आज चाहिँ 2081 साल भदौ 3 गते सोमबार। आज चाहिँ जनै पूर्णिमा साथीहरू, रक्षाबन्धन, क्वाटी खाने दिन। अनि के के छ के के आज चाहिँ फेरि ऋषि तर्पणी, संस्कृत दिवस, विश्व फोटोग्राफी दिवस, के के हो के के। र सम्पूर्णलाई यी सम्पूर्ण चिजको शुभकामना साथीहरू। क्वाटी खाने दिनको एउटा किस्सा छ मसँग, भन्नु खास उपयुक्त नहोला, अत्युक्ति नहोला साथीहरू।
चाम्बाङ आँचिदेऊ, पापाको साथीहरूलाई आँचिदेऊ।
मिडमजीले चाहिँ यहाँ फेरि चट्टै खाजा लिएर आइबक्सियो। खाजा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। हामी चाहिँ पोखरीको डिलमा आएका छौँ, पुरै फ्यामिली, पुरै फ्यामिली, फेरि पुरै फ्यामिली। साम्माङ पनि, साम्माङको मम्मी पनि। आजको खाजा चाहिँ चिउरा अनि दही चाहिँ होइन, फेरि यो मोही हो। हेलो, गुड मर्निङ सेवारो साथीहरू, के छ खबर? स्वागत छ तपाईँहरू सम्पूर्णलाई आज पनि मेरो भ्लगको अर्को श्रृङ्खलामा। सदा चाहिँ मैले आफ्नो भ्लगको अर्को श्रृङ्खला सुरु गरिसकेको छु साथीहरू। म चाहिँ खेतमा आएर सुरु गरेँ आज चाहिँ, किनभने म चाहिँ अलिकति यहाँ खेतको आलीमा दाल रोप्नु भनेर आएको छु। यहाँ हातमा सानो कुटे लिएको छु अनि मेरो के भन्छ पकेटमा चाहिँ दालको बिउ बोकेको छु साथीहरू। आज चाहिँ 2081 साल भदौ 3 गते सोमबार। आज चाहिँ जनै पूर्णिमा साथीहरू, रक्षाबन्धन, क्वाटी खाने दिन। अनि के के छ के के आज चाहिँ फेरि ऋषि तर्पणी, संस्कृत दिवस, विश्व फोटोग्राफी दिवस, के के हो के के। र सम्पूर्णलाई यी सम्पूर्ण चिजको शुभकामना साथीहरू। रक्षाबन्धनको अझै धेरै शुभकामना। जसले रक्षाबन्धन मान्नुहुन्छ तपाईँहरूले आफ्नो तरिकाले मान्नुहोला, राम्रोसँगले मान्नुहोला। र क्वाटी खाने दिनको पनि एकदम एकदम शुभकामना। क्वाटी खाने दिनको एउटा किस्सा छ मसँग, किस्सा नै बनेको छ साथीहरू। सम्भवतः 2072 सालतिरको कुरो हुँदो हो। अलिक उरन्ठोले उमेर नै थियो त्यतिखेर। त्यस्तो उरन्ठौले उमेर त होइन उरन्ठौले त, तर पनि त्यतिखेर के त होइन, बिहे गरिएको थिएन, के थिएन, एक किसिमको आनन्दै थियो त्यतिखेर। एउटा साथीले चाहिँ क्वाटी खानु हिँड भनेर चाहिँ मलाई चाहिँ पाखरीबास, धनकुटाको पाखरीबास नगरपालिका बजारमै लगेको थियो। अनि मजाले क्वाटी खाइएको थियो। त्यस्तो त्यस्तै भएको थियो क्या। त्यहाँ एउटा किस्सा छ, त्यो म अझै पनि खुब याद गर्छु त्यो किस्साहरू चाहिँ। तर जुन किस्साहरू यहाँ भन्नु खास उपयुक्त नहोला, अत्युक्ति नहोला साथीहरू, किनभने त्यतिखेर मेरो साथी पनि उरन्ठोले थियो, म पनि उरन्ठोले थिएँ। हामी अब दुवैजना अविवाहित थियौँ। अब चाहिँ ऊ पनि विवाहित भइसक्यो, उसले त झन् मभन्दा अगाडि नै बिहे गरेर जस एक खालको सेटल गरिसकेको छ उसले त झन्। र मैले पनि एवं प्रकारले गरिरहेको छु, जारी छ। यो अवस्थामा ती कुराहरू साह्रै भनिराख्नु पनि अत्युक्ति नहोला साथीहरू। तर पनि त्यो रमाइलो याद छ। यो साथीले हेरिरहेछ भने, हेरिरहेछस् भने सम्झी त्यो दिन मेरो भाइ भन्न चाहन्छु मेरो साथीलाई। र मेरो भ्लग सुरु गर्दै म चाहिँ दाल रोप्न आएको हुँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो आलीहरू एकदम यहाँको, यहाँ चाहिँ यहाँको मैले काटेको होइन, यो घाँस काट्ने टोलीले घाँस काटिदिएर यहाँ चाहिँ खाली भइसकेको छ, जो सफा भइसकेको छ। अब यहाँ चाहिँ म बोडी, ए बोडी भन्छु, जहिले पनि मैले यो दाल रोप्ने बेला बोडी भन्छु, बोडी होइन दाल हो रोप्नुपर्ने। दाल रोप्छु। मैले हिजो पथरी बजारबाट दालको बिउ लिएर आएको छु, दाल रोप्छु साथीहरू। तपाईँहरू चाहिँ मेरो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू, र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। जसले सब्सक्राइब गरिसक्नु भएको छ तपाईँहरूलाई एकदम नमन छ साथीहरू। र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सुझाव कमेन्ट बक्समा लेख्नुहोला। साथीहरू, अहिले बिहानको 6 बजेर 8 मिनट गइसकेको छ। मैले चाहिँ दाल रोपेर सकेँ। अब चाहिँ बिउ चाहिँ सकियो, अब ठाउँ त निकै छ। मैले यो कालो खालको अलिकति ल्याएको थिएँ, त्यो चाहिँ छुट्टै हो, र अर्को अलि हरियो खालको छ मसँग, त्यो बाँकी जग्गाहरूमा चाहिँ त्यो रोप्नु पर्ला। तर अहिले चाहिँ भ्याउँदैन, किनभने अब चाहिँ मेरो नियमित कामतिर लाग्नुपर्ने छ, फार्मको काम बिहानको। त्यही भएर म चाहिँ अब मेरो घरतिर जान्छु। अनि त्यस पछाडि मेरो फार्मको लागि दाना तयार पार्छु। पहिले दाना तयार पारेर चाहिँ खोरहरू सफा गर्छु, सफा गरेर पानी सानी हालिदिन्छु। त्यस पछाडि चाहिँ दाना हालिदिन्छु साथीहरू। त्यस पछाडि अरू कामहरू धेरै छन्। आज पनि म आफ्नो दिनचर्याहरू प्रस्तुत गर्नेछु। कामहरू धेरै छन् त भनिहालेँ साथीहरू, तर दिउँसोको घाम खप्पिन सक्नुहुन्छ, दिउँसोको कामले गर्दाखेरि काम गर्न सकिने अवस्था रहँदैन। त्यही भएकोले गर्दाखेरि खासै त्यस्तो धेरै भरे काम चाहिँ गरिँदैन। अहिले अब बिहान जति गर्न सकिन्छ त्यति गर्ने हो। र दिउँसो अब आजको मौसम पनि खासै त्यस्तो सहज मौसम हुँदैन, किनभने अनुमान लाउन सकिन्छ साथीहरू। अब यता आकाश त्यति साह्रो ऊ छैन, खुल्ला खुल्लै छ है। यो अवस्थामा चाहिँ निकै नै गर्मी नै हुन्छ। हिजो पनि यस्तै भइरहेको थियो बिहान, दिउँसो पुरै गर्मी भएर बिजोग बनाएको थियो, हावा नचलेर एउटा पात नहल्लिएर त्यस्तो भइरहेको थियो साथीहरू। केही छैन, अब प्राकृतिकसँग जुझ्न सकिँदैन होइन, जस्तो छ त्यसमै सहेर बस्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर अब चाहिँ म घरतिर लागेँ मेरो फार्मको कामको लागि। साथीहरू, म चाहिँ मेरो फार्मको काम सम्पूर्ण कामहरू सकेँ। त्यस पछाडि यहाँ चाहिँ म छोरीसँग खेल्दै बसेको छु अहिले चाहिँ साम्बाङसँग। अनि साम्बाङ
चाम्बाङ आँचिदेऊ, पापाको साथीहरूलाई आँचिदेऊ।
अनि म चाहिँ नानीसँग खेल्दा खेल्दै म्याडमजीले चाहिँ यहाँ फेरि चट्टै खाजा लिएर आइबक्सियो। खाजा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईँलाई अहिले प्रष्ट रूपमा देखाउँछु नि। खाजा चाहिँ आजको खाजा चाहिँ चाउमिन भन्ने चिज छ आजको खाजामा साथीहरू। कोही कोहीले चाहिँ भैँसीले घाँस खा जत्तिकै खाछन् नि मेरा बाबाई।
तपाईँको बेग्लै मेरो बेग्लै होइन।
के छ त्यहाँ? अन्डा। अब चाहिँ म्याडमजीले चाहिँ अन्डा हालेर खाइदिएको। अब म चाहिँ खेवा हो, तपाईँहरूलाई कति साथीहरूलाई त थाहा छँदैछ। खेवाले अन्डा खाँदैन, कुखुरा खाँदैन, चरा चुरुङ्गी हाँस परेवा यो सबै भनिराख्नुभन्दा पनि दुई खुट्टे पन्छी खाँदैन खेवाले। तपाईँहरूलाई थाहा छ कि छैन? हामी छथरे खेवा, खेवामा छवटा थर हुन्छ। छवटा थरमा चोङबाङ, खेवा चोङबाङ, मङ्याक, मादेन, तिगेला अनि तुम्बा, आङ्लाबाङ हुन्छ होइन। यदि छवटा थरीले चाहिँ कुखुराको मासु भनौँ दुई खुट्टे पन्छीको मासु खानु हुँदैन साथीहरू। पहिले पहिले त अब कुटुम्ब पनि चल्नु चल्दैन यो छवटा चाहिँ खेवामा चाहिँ खेवा चाहिँ कुटुम्ब पनि चलाउनु हुँदैन है भनेर भनेको थियो अरे। यो बुढोहरूले कुन जोस चलेर स्वात्तै चलाइहालेछ अनि कतिले चलाइसकेको छ होइन। बाई the way हामीले चाहिँ चलाएको छैन, त्यही भएर हामीले चलाएको छैन भन्दाखेरि मैले चलाएको छैन भनेको। मेरो बाजेले त अस्ति नै बिहे गर्नुभएको, खेवै बिहे गर्नुभएको मेरो बाजेले त। मेरो आफ्नै बोजू चाहिँ खेवा होइन, मेरो बाजेले चाहिँ बिहे गर्नुभएको रहेछ ऊ बेला। त्यतिखेर चाहिँ अर्को कान्छी बोजू चाहिँ खेवा नै हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, दिवङ्गत भइसक्नुभयो। खाजा खाने बेला मैले कहाँको इतिहासको कुराहरू ल्याएको छु साथीहरू। अब चाहिँ म खाजा खान्छु साथीहरू। खाजा चाहिँ पहिले म ट्राई गरेर देखाउनु पऱ्यो नि त साथीहरूलाई होइन, कस्तो छ, मिठो छ कि छैन, कमेन्ट गरेर चाहिँ सुनाउनु पऱ्यो म्याडमजीलाई। मिठो छ भने धन्यवाद भन्नु पऱ्यो, नमिठो छ भने चाहिँ यस्तो यस्तो पुगेन मिलेन अलिक फेरि बनाऊ भनेर सुझाव दिनु पऱ्यो हो कि होइन, सुझाउनु पऱ्यो नि त। एकदम मिठो रहेछ साथीहरू, मिठो। खोर्सानी चाहिँ अलिक पिरो भएछ, अरू सब ठिक छ, मिठो छ। म्याडमजीलाई धेरै धेरै धन्यवाद। म चाहिँ यो खाजा खाइसक्छु साथीहरू, तपाईँहरू चाहिँ मेरो भ्लग हेर्दै गर्नु होला। म चाहिँ यहाँ रुममै छु नानीसँग होइन।
नानीसँग खेलिरहेको छु। म्याडमजी चाहिँ उता के किचनको काम गर्दै होला, त्यही भएर नानी एक्लै बस्नु मानिरहेको छैन, त्यही भएर म चाहिँ बसिरहेको छु। पानी खाँदैछ, पानी पनि पिउने भइसकेको छ। निप्पलबाट आफै पानी पिउँदैछ। के गरेको? पानी पिएको? पानी पिएको सामाङ? हाम्रो सामाङ आफै पानी पिउँछ नि। अहिले ठ्याक्कै सामाङ चाहिँ 6 महिना पुरा भएको छ। अस्ति 26 गतेबाट, अस्तिको भनेको साउनको 26 गतेबाट चाहिँ पुरा 6 महिना पुरा भएको हो। अब 7 महिना रनिङ, 7 महिनामा है छ साथीहरू। तर पनि निकै ज्ञानी छ, त्यति धेरै झगडा त गर्दैन। तर अब निदाएको बेला निदाइहाल्छ, कहिले एकछिन एक्लै खेल्न मान्छ, नत्र ऊ चाहिँ एक्लै चाहिँ बस्नु मान्दैन कि उसको छेउमा बसेर बोक्नु पर्ने पनि होइन, यसरी उसको छेउमा बसिदिनु पर्ने, अनि घरिघरि उसलाई बोलाइराख्नु पर्ने, त्यस्तो छ उसको बानी चाहिँ। साथीहरू, एकछिन म अब नानीसँगै बस्छु होला, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस्। हाम्रो खाजा टाइम, दिउँसोको खाजा। आज खासै काम केही पनि गरिएन साथीहरू। उयो आज पनि गर्मीले गर्दा बाहिर निस्किनु पर्ने थियो, त्यो पनि गइएन। अनि आजको खाजा चाहिँ चिउरा अनि दही चाहिँ होइन, फेरि यो मोही हो। मोही पनि फेरि कहाँदेखि आएको अरे यो?
सतीसाले।
सत्ती सालेबाट आएको। मोही पार्ने मान्छे कस्तो छ, मोही दिने मान्छे कस्तो छ, चिनजान छैन। खाएको
मैले त भिडियो कलमा देखेको छु।
खाएको छ, खाएको छ, कति दुईचोटि कि तिनचोटि खाइसक्यो।
अघि पनि नानीलाई आँखा भनेको।
तर मोही चाहिँ मिठो छ।
एकदम मिठो। यहीँबाट धन्यवाद भन्न पनि चाहन्छु। बोटुको पानीमा छिट्टै यहाँ
खाने।
गर्नुहुन्छ।
हालोस् न दिनु। मिठो मिठो न। एउटा हेर्नु। हेलो साथीहरू, हेलो गाइज, हेलो गाइज। म देब्रे हातले खान्छु ल। तिम्रो मामा पाक्दैछ। अब एकछिनमा तिम्रो मामा खाना खुवाउनुहुन्छ नि त आमाले। ओह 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 ओह, खाइसक्यो दही चिउरा, दही चिउरा अरे मही चिउरा। अब यो पनि खाने,
मिठो रहेछ किरा बास्ना क्या।
तिमी नखाने होला होइन?
अघि
नानीलाई खुवाएको? नानीलाई पनि खुवाइदिउँ नि त। न न न न, कोकाई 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 सामान खाइ। यतै आए जस्तो छ, के खान्छौ छोरी तिमी? मिठो। यो चाहिँ छिमेकीले ल्याइदिएको, छिमेकी दाइले ल्याइदिनु भएको।
काटा बोक्रा पनि
अघि एउटा खाएको चाहिँ त्यो अलिकति थियो, यहाँ चाहिँ अलिक उ थियो क्या, यो चाहिँ राम्रै होला। दामी छ।
दिनु।
खाइसक्यो साथीहरू खाजा।
साथीहरू, हामी चाहिँ पोखरीको डिलमा आएका छौँ। पुरै फ्यामिली, पुरै फ्यामिली, फेरि पुरै फ्यामिली। साम्माङ पनि, साम्माङको मम्मी पनि। हामी चाहिँ त्यत्तिकै एकछिन बाहिर निस्केको साथीहरू, 5:30 हुन लाग्यो। अब चाहिँ मेरो फार्मको काम गर्नुपर्छ, मैले मेरो नियमित कामतर्फ लाग्नै पऱ्यो म चाहिँ होइन, आफ्नो काम त गर्नु पऱ्यो। त्यसैले गर्दाखेरि आफ्नो फार्मको काममा लाग्नुभन्दा अगाडि त मैले मेरो भ्लगलाई टुङ्ग्याउनै पऱ्यो साथीहरू, भ्लगलाई अन्तिम रूप दिनै पऱ्यो आजको लागि। र साथीहरू, यति नै समय हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै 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 धन्यवाद। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट बक्समा सुझाव पनि लेख्नुहोला भन्दै आजलाई बिदा पाऊँ। सेवारो, बाई बाई, बाई बाई सामाङ, बाई बाई। सामाङले त यतै हेरेन।